विजय केसीले सबै प्रक्रिया पुरा गरिसक्दा पनि विविध कारणले क्यानडा जान पाएनन्। तर अहिले उनी क्यानडा जान नपाएकोमा औधी खुसी छन्। आखिर किन त? किनकि सुरुवातमा जति धेरै हन्टर ठक्कर खाए पनि अन्ततः उनी व्यवसायमा सफल भएका छन्। स्वदेशमै क्यानाडाको भन्दा राम्रो आम्दानी गर्न सफल भएका छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यही अवधिमा उनले किरण न्यौपाने जस्ती असल जीवनसाथी पाए। उनै किरण न्यौपानेलाई आयुर्वेद पढाए। आयुर्वेदमा राम्रो अङ्कसहित पास भएपछि किरण न्यौपाने वैद्यकिरण न्यौपाने भइन्। हो, निकै लामो सङ्घर्षपछि उनीहरूको सफल जोडीले सफल व्यवसाय अगाडि बढायो। वैद्यकिरण आयुर्वेदिक पसल चलाउँछिन्, विजय मौरी पालनमा छन्। धेरैतिर ठोक्किँदै, पछारिँदै, बजारिँदै, हन्टर खाँदै इस्पात झैँ बनेको जोडी हो वैद्यकिरण न्यौपाने र विजय केसीको। उनीहरूको जोडीले हात नहालेको व्यवसाय सायदै होला, तर कतै साझेदारहरूको कारण त कतै अनुभवको अभावमा र कतै अन्य विविध कारणले उनीहरू सफल हुन सकेनन्। अन्ततः उनीहरूले आयुर्वेदिक औषधि पसल खोले। औषधि पसलमा सुरुवातमा अरूकै सामान बेचे, त्यसमा पनि विशेष गरी पतञ्जलीका सामान बेचे। यसबाट घाटा नभए पनि सोचे जस्तो नाफा भने भएन। त्यसैले उनीहरूले पतञ्जली छाडेर सम्पूर्ण रूपमा आयुर्वेदका सामान बिक्री गर्न थाले। त्यसपछि भने उनीहरूले पछाडि फर्केर हेर्नु परेको छैन। आज हामीले यही प्रेमिल जोडीको प्रेम, व्यवसाय, सङ्घर्ष र सफलताको कथा तयार पारेका छौँ।
नमस्ते, स्वागत छ हजुरलाई। यो चाहिँ व्यापक सङ्घर्ष रहेछ हजुरको म्याम है। कसरी सोच आयो आयुर्वेदिक सम्बन्धी भनिदिनु न, हजुरको परिचय भनिदिनु न।
म किरण न्यौपाने, यो नलकुट आयुर्वेद फार्माको सञ्चालिका र म वैद्य पनि हुँ।
कसरी सोच आयो म्याम यो आयुर्वेद गरिराख्नु भएको छ, अलि नौलोपन छ है, चाहे सङ्घर्ष फेरि हजुरको व्यापक रहेछ, कसरी गर्नुभयो भनिदिनु न।
सङ्घर्ष त अलि धेरै नै छ, थुप्रै नै छ, धेरै अन्डर ठक्कर खाएर अनि लास्टमा चाहिँ हामीले यो व्यवसाय गरेका हौँ।
हजुर।
र यो व्यवसाय गर्नलाई पनि अगाडि धेरै नै चुनौतीहरूलाई पार गर्दै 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 हामी यहाँसम्म आइपुगेका छौँ। म मेरो श्रीमान, उहाँको चाहिँ आफ्नै विजय मौरी पालन व्यवसाय छ र मेरो चाहिँ यो नलकुट आयुर्वेद फर्मा हो। र यो फर्मा सञ्चालन गरेको लगभग 10-11 वर्ष चाहिँ हुन लाग्यो। अनि अब यो 10-11 वर्षको बिचमा चाहिँ हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै नै गऱ्यौँ। प्राय नगरेको काम भने सायदै छैन होला। ट्राभल एजेन्सीदेखि लिएर फ्याक्ट्रीहरू, पानी फ्याक्ट्रीदेखि लिएर होटल व्यवसायदेखि लिएर कृषि फार्मदेखि लिएर धेरै डेरीदेखि लिएर धेरै नै व्यवसायहरूमा काम गऱ्यौँ र त्यो त्यति सफल पनि भएन। र त्यो सङ्घर्ष गर्दा गर्दा चाहिँ आज हामीले अब यो यसबाट चाहिँ अलि राम्रो भएको छ हामीलाई र यो स्थापना गर्न चाहिँ सफल भएका छौँ।
हजुरहरूको भेट चाहिँ कसरी भयो सर?
ए, मेरो र मेरो मिसेसको भेट चाहिँ मेरो साथीको बिहामा भएको थियो। अनि ऊ चाहिँ केटीपट्टिबाट आएको र म चाहिँ केटापट्टिबाट। मेरो बेस्ट फ्रेन्ड र उसको बेस्ट फ्रेन्ड चाहिँ दुईजनाको बिहा भएको बेलामा अनि हाम्रो बिहामा भेट हुँदाखेरि चाहिँ अब यसो बोलचाल मात्रै भयो, तर त्यस्तो डिपली सोचेको थिएन। म 2008मा चाहिँ तपाईँको क्यानडा जान ट्राई गरेको थिएँ।
ए।
अनि 2008मा क्यानडा जान ट्राई गरेको थिएँ। अब त्यो बिचमा चाहिँ तपाईँको फेरि कम्युनिकेसन गरेपछि फेरि अलिक गाह्रो हुन्छ मलाई जस्तो लागेर चाहिँ मैले कम्युनिकेसन चाहिँ गरेको थिइनँ। अनि फेरि त्यो मेरो डकुमेन्टहरू चाहिँ त्यो ठ्याक्कै एप्लाई गरिसके, एप्लाई गर्नुभन्दा अलिक अगाडि चाहिँ मेरो त्यहाँ हरायो। हराइसकेपछि त्यो फेरि डकुमेन्ट जुटाएर मैले एप्लाई गर्दाखेरि चाहिँ त्यो चाहिँ रिफ्युज भयो मेरो डकुमेन्टको। अनि त्यसले गर्दाखेरि म क्यानडा जाने चाहिँ जान पाएन म। अनि नपाएपछि चाहिँ अब नेपालमै बस्ने भएपछि अब चाहिँ म कुराकानी गर्छु भनेर म्याडमसँग कुराकानी सुरु भयो। त्यस पछाडि अनि अब मेरो त्योभन्दा अगाडि चाहिँ म ट्राभल एजेन्सी बेचिसकेको थिएँ। अनि फेरि नयाँ ट्राभल एजेन्सी खोल्ने भन्ने कन्सेप्टमा गएँ म। अनि त्यहाँबाट अब यसो हेरेर सोचेँ, अब जे जीवन सङ्गिनीलाई नै चाहिँ अब यसमा लिएर आएर चाहिँ उ गरौँ भनेर चाहिँ अनि उसलाई चाहिँ मैले प्रस्ताव राखेँ। प्रस्ताव राख्दाखेरि चाहिँ तपाईँको अनि ऊ भर्खर एसएससी दिएर बसेको थियो कि, तर मेरो माइन्डमा चाहिँ तपाईँको अब लाइफ पार्टनरै सेलेक्ट गरेर चाहिँ मैले ट्राभल एजेन्सीमा राख्छु भन्ने सोच, तर त्यतिखेरसम्म उसलाई चाहिँ थाहा छैन। तर मैले चाहिँ अनि के भन्यो भने तिमीले काम गर्न सक्छ भन्नु भन्दाखेरि सक्छ भन्यो भने जानेको छ त भने जाने गऱ्यो भने किन जानिँदैन भन्यो क्या। त्यो एउटा वर्ड चाहिँ मेरो दिमागमा यस्तोसित मजाले क्लिक भयो नि। मैले धेरै साथीहरू अरूहरूलाई पनि भने भन्दाखेरि अनि तर उनीहरूको त्यस्तो के के बाहनाहरू बनायो होइन अरू अरू साथीहरूले। तर उसले चाहिँ मलाई के भन्यो भने त्यो वर्डले चाहिँ यो चाहिँ मेरो राइट पर्सन हो मेरो लाइफको लागि भनेर मैले त्यतिखेरै डिसिजन गरेको मान्छे होइन ऊ। अनि डिसिजन गरेर अनि त्यहाँ उसलाई मैले लिएर आउने, लाने, पुऱ्याउने अनि सबै कुराहरू सिकाउने। अब ऊ त भर्खर एसएलसी दिएको, सानै थियो उमेर होइन, अनि अब थाहा थिएन। अनि त्यस पछाडि लिएर आएर मैले चाहिँ ब्रिटिस काउन्सिलमा इङ्ग्लिसको लागि भनेर ब्रिटिस काउन्सिलमा चाहिँ पढाउन राख्ने, त्यहाँ अलिकति इङ्ग्लिस इम्प्रुभ भयो। त्यस पछाडि तपाईँको आरएले जुन नेपाली एयरलाइन्सले तपाईँको एउटा सिस्टम सम्बन्धीको चाहिँ त्यो क्लासहरू लिन्थ्यो त्यो ट्राभल एजेन्सीमा, त्यो क्लासहरूको लागि उसलाई पठाएँ, त्यो क्लासहरू लिन लगाएँ, डिलिङ गर्नहरू सिकाएँ, सधैँ आफैले काउन्सिलिङ गर्थेँ। अनि त्यहाँबाट गर्दा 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 अनि गाइडलाइन्स चाहिँ उसले चाहिँ त्यो सिक्दै गयो। सिक्दै गएपछि अनि पछि चाहिँ अनि अलिक डिप नै हुन थाल्यो। अब अनि पछि चाहिँ ल अब बिहा गर्नुपर्छ भनेर अनि बिहा गरिदिएको।
आयुर्वेदको सोच चाहिँ कसरी आयो? कसैबाट प्रेरित भएर गर्नुभयो कि आफैले सिकेर गर्नुभयो कि?
मेरो कुरा गर्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ ट्रेकिङ गाइड पहिला, अनि त्यसपछि उहाँ अब ठाउँ ठाउँमा जाने ओर्ने, विभिन्न ठाउँमा जाने घुम्ने भएको भएर चाहिँ उहाँले चाहिँ त्यो ठाउँको देखेर चाहिँ ओहो यो सामान त यस्तो हुने रहेछ, अर्ग्यानिक सामानहरू युज गर्नुपर्ने रहेछ भनेको उहाँको प्राय कुरा गरिरहनुहुन्थ्यो।
ए हजुर।
घुमेर आए पछाडि चाहिँ त्यो सोच पनि उहाँको बढ्दै गयो।
हजुर।
अनि ल अब हामी यस्तो गर्नुपर्छ भनेर उहाँले भनिरहनुहुन्थ्यो। हामी प्योरिटीमा जानुपर्छ, जहिले पनि अर्ग्यानिक खानुपर्छ, खुवाउनुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। र त्यस्तै त्यस्तै क्रममा हामीले धेरै व्यवसाय गर्ने क्रममा चाहिँ अर्ग्यानिक सप्लायर्स भनेर चाहिँ हामीले सुरुमा एउटा कमल विनायक अर्ग्यानिक सप्लायर्स भनेर हामीले सञ्चालन गरेका थियौँ दुईजना मिलेर। अनि उहाँले बाहिरबाट ठाउँ ठाउँबाट विकट ठाउँबाट सामानहरू लिएर आउनुहुन्थ्यो, अनि हामीले यहाँ राखेर बिक्री गर्थ्यौँ। अनि त्यसै गर्दाखेरि अब अर्ग्यानिक मात्रै भएन, अब मान्छेको हेल्थप्रति पनि कन्सर्न हुनु पर्यो भन्ने हिसाबले चाहिँ अब त्योसँग रिलेटेड के छ त भनेर हामीले सोच्दाखेरि नेचुरल चिज अब आयुर्वेदिक त प्राथमिकता आयो नि त। अनि त्यो कारणले नै हामीले अब एकअर्कामा रिलेटेड पनि हुन्छ, अब गरौँ न त त्यो भनेर हामीले नगरकोट आयुर्वेद फर्ममा चाहिँ त्यसरी चाहिँ त्यसो सोच आयो अनि हामीले सुरुवात गऱ्यौँ। र सुरुमा चाहिँ हामीले अरूकै फार्मबाट सञ्चालन गरेका थियौँ, अरूकै फार्म ल्याएर पहिला त्यो कानुन पनि थियो र अहिले चाहिँ त्यो कानुन छैन। अहिले त्यो जो व्यक्ति जसको सर्टिफिकेट छ उसैकै व्यवसाय हुन्छ भन्ने कानुन छ अहिले चाहिँ। पहिला चाहिँ त्यस्तो थिएन र अर्काको लिएर गएका थियौँ। अर्काको लिएर गर्दा हामीलाई धेरै भयो, समस्या भयो, कहिले के हुने कहिले के हुने, कहिले मान्छे नहुने, त्यस्तो समस्या भएको र अब आफूले पढ्नुपर्छ भनेर हामीले सोच राखेर अनि उहाँले ल पढ तिमी आफै पढ, केही पनि भएको छैन भनेर भन्नुभयो। अनि उहाँकै प्रेरणाले गर्दाखेरि म चाहिँ पढ्न थालेँ अनि आफ्नो सर्टिफिकेट निकालेँ र आफ्नै नाममा आफ्नै सर्टिफिकेटले चाहिँ यो दर्ता गरेर अनि चलाएको।
ए कहिले सर्टिफिकेट चाहिँ कहिले निकाल्नु, कहिले पढ्नुभयो नि?
कति जति भयो हामीले
7-8 वर्ष जति भयो।
ए 7-8 वर्ष।
त्यस्तै भयो। हजुर,
विवाह चाहिँ कहिले भयो हजुरहरूको?
बिहा भएको त 15 साल, 15 वर्ष त ठ्याक्कै भयो, 15 वर्ष भयो।
ए 15 वर्ष भइसक्यो है। कलिलो उमेरमा गर्नुभएछ त?
कलेज होइन, अब 20 वर्ष नै क्रस भएरै गरे हो।
ए हजुर।
ब्याचलर पढ्दै थिएँ अनि ब्याचलर फर्स्ट इयरमै थिएँ सायद, अनि उहाँले अब गरौँ टाइम भयो केही छैन भनेर लभ म्यारेजै हो हाम्रो, अनि त्यसरी चाहिँ गऱ्यो।
ए हजुर। ए
म ब्याचलर पढ्दै थिएँ अनि ब्याचलर पढ्दा पढ्दा अब ब्याचलर सिद्धिसके पछाडि फेरि मास्टर पनि जोइन गर भनेर उहाँले पढाउनु भयो। पढ्नुपर्छ तिमीले पढ भनेर उहाँले धेरै प्रेरणा गर्नुहुन्थ्यो, पढाउनु भयो।
ए
मास्टर गर्दा गर्दा फेरि अब त्यसै गरेर के भयो अनि बिजनेसपट्टि लाग्यो।
बिजनेसपट्टि लाग्यो।
अनि त्यो मास्टर कम्प्लिट नगरेको बरु अब जे बिजनेस छ त्यो सम्बन्धी चाहिँ पढ भनेर उहाँले भन्नुभयो। हेल्थ सम्बन्धी पढ, अब आयुर्वेद सम्बन्धी पढ, अर्ग्यानिक सम्बन्धी गर भन्नुभयो। अनि त्यसरी नै अनि उता उता मास्टर छोडेर अनि यतापट्टि लागेँ म चाहिँ आयुर्वेदिक वैद्य पढेर आफ्नै पसल सञ्चालनमा चाहिँ गरेको छु।
ए व्यवसाय गरिसकेपछि पढ्नुभयो है।
व्यवसाय गरिसकेपछि गाह्रो त निकै गाह्रो, अब घर या कलेज उता प्रायः कलेज चाहिँ उता उदयपुरमा थियो।
कतिको सम्भव भयो नि, गाह्रो कतिको भयो पढ्न चाहिँ? कलेज कुन ठाउँ भन्नुभयो? ए हजुर।
अनि जान आउन उहाँले नै जाने ल्याउने लाउने लाने ल्याउने अनि सबै उहाँले गराउनु भयो र अलिकति सजिलो पनि भयो, एक्लै भए त अलिक गाह्रो पनि हुन्थ्यो। अनि घरबाट पनि एकदम सपोर्टिभ भएको भएर बच्चाहरू हेरिदिने भन्ने भएको भएर चाहिँ घरबाट पनि एकदम फ्यामिली पनि एकदम सपोर्टिभ भएर भयो, मलाई चाहिँ अलिक सजिलो भयो। अब तर फेरि ब्याचलर पढिसकेको भएर यो विषय पढ्नलाई त्यति गाह्रो पनि भएन, हेल्थ सम्बन्धी नै थियो, अनि त्यति गाह्रो पनि भएन र जस गरियो।
यो कोर्स चाहिँ कति समयको थियो नि?
18 महिने हो, तर लगभग 2 वर्ष जति चाहिँ लाग्यो।
ए हजुर, 2 वर्ष लाग्यो है। यसको सुरुवात चाहिँ कसरी सम्झिनुहुन्छ नि? सुरु चाहिँ कति लगानीमा, कति पुँजीमा गर्नुभयो, कसरी गर्नुभयो नि?
सुरुमा त धेरै लगानी गरेन, हामी जम्मा 2 लाखबाट नै 2 लाखबाट सञ्चालन गरेको। अनि अब त्यति त्यति बेला हामीसँग अलिक सङ्घर्षकै टाइम थियो, त्यति बेला इनफ बजेट पनि थिएन र अलिकति त्यस्तै गाह्रो पिरियड भएको भएर हामीले थोरैबाट नै सुरुमा त हामीले पतञ्जलीको प्रडक्ट मात्रै राखेर चाहिँ सञ्चालन गरेका थियौँ।
ए
अनि पतञ्जलीको राख्दा राख्दा अनि अब त्योसँगै रिलेटेड भएको भएर अनि आयुर्वेदिक पनि गर्नुपर्छ भन्ने हिसाबले अनि त्यसरी चाहिँ सुरुवात गऱ्यौँ हामीले।
स्रोत चाहिँ कहाँ कसरी जुटाउनु भयो नि रकमको?
रकम त अब भनेर
कस्तो थियो बिजनेस गर्दा गर्दै हाम्रो चाहिँ कस्तो हो भने धेरै लसहरू भइरहेको थियो,
साउन्ड आउँछ सरको मजाले?
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति फ्रस्ट्रेसन जस्तो पनि भइरहेको थिएँ म। अनि त्यो बेलामा चाहिँ अब नयाँ काम केही गरौँ भनेर चाहिँ सोच आइरहेको थियो, अर्ग्यानिकको पाटोमै काम गरौँ भनेर सोच आइरहेको थियो। त्यस पछाडि अनि हामी काठमाडौँ बस्थ्यौँ।
हजुर।
काठमाडौँबाट चाहिँ अब होइन, अब घरमा पनि आमा बुवा बुढा हुनुहुन्छ होइन, अब उहाँहरूलाई पनि सपोर्ट गरौँ, अब घरतिरै बसेर घर केन्द्रित गरेर काम गरौँ भन्ने टाइपले चाहिँ सोचेर चाहिँ अनि यो पसल सुरु गर्ने भनेर सोच राखेँ।
ए हजुर।
अनि त्यो बेलामा चाहिँ हामीसँग पैसा थिएन। अनि म्याडमले नै उता माइतीतिर चाहिँ सहयोग मागेर चाहिँ ल अब त्यति चाहिँ गरेर हामी सहयोग गरिदिन्छु भनेर उहाँले चाहिँ सहयोग गरिदिनु भयो।
हजुर।
त्यो गरिसके पछाडि त्यसबाट स्टार्ट गरेँ। तर मलाई चाहिँ जस्ट स्टार्टिङ पोइन्टमा चाहिँ हामी थोरै रकम भए पनि तर मलाई चाहिँ बिजनेस गर्ने कन्सेप्टहरू भएको कारणले गर्दाखेरि मैले चाहिँ पछि पछि त्यसलाई चाहिँ हामीले त यो फर्निचरहरू पनि सेकेन्ड ह्यान्ड लिएर आएर सुरु गरेको थिएँ कि त्यतिखेर अन्त 2 लाख रुपियाँ चाहिँ के चाहिँ गर्ने होइन, अब त्यतिखेर त्यो फर्निचरहरू
ए हजुर, यो फर्निचरहरू।
सामान राख्ने
सबै सेकेन्ड ह्यान्ड लिएर आएर अनि तपाईँको त्यो सामानहरू पनि तपाईँको एकदम कम मूल्य के अरे यो क्रेडिटमा पनि लिएर आएको थियो, के अरे क्रेडिटमा लिएर आएर होइन, अनि सुरु गरेको थियौँ। अनि त्यस पछाडि त्यो गरेकै दिनदेखि नै राम्रै व्यापार सेल्स भइरहेको थियो, किनभने त्यसको अलिकति क्रेज थियो अर्ग्यानिकको, यो आयुर्वेदिकको अलिक क्रेज थियो त्यतिखेर,
चलाएको पनि थियो,
ए
अनि पतञ्जलीको अलिकति क्रेज थियो।
पतञ्जलीको अलिक बढी थियो।
अनि त्यसले गर्दाखेरि राम्रोसित सेल्स भयो। त्यस पछाडि अलिकति हामी होस्यौँ पनि, अब काम गर्नुपर्छ ल ठिक छ भनेर हुने रहेछ भनेर।
ए हुने रहेछ भन्ने भयो।
अनि त्यस पछाडि मैले अलिअलि पसल ससल देखाएर सहकारीबाट यताउताबाट ऋण सिन लिएर अलिक त्यसलाई चाहिँ ग्रो गर्दै गएँ। अनि मिसेसले पनि एकदम राम्रोसितले उसले पनि यो अब जेरो नलेज थियो त्योभन्दा अगाडि होइन, यो सम्बन्धी उसलाई अलिअलि हल्का फुल्का टाउन त काम त गर्थ्यो, तर काम गरे पनि कम नलेज भएको कारणले गर्दाखेरि उसले तैपनि एकदम मिहिनेत गर्यो, उसले धेरै नै मिहिनेत गर्यो।
हजुर।
मिहिनेत गरेर अनि त्यहाँबाट पछि चाहिँ उसले एकदम ह्यान्डल गरेर पछि आएर
सुरुमा त्यत्रो असफलता पनि भनौँ न होइन, के के कुराहरू असफल व्यवसायमा अलिकति ऊ पनि पाउनुभयो है। त्यसपछि फेरि यो 81 हुँदाखेरि कस्तो लाग्यो नि सर, के महसुस चाहिँ के भयो नि, अब यहाँबाट चाहिँ उठ्न सकिने रहेछ भन्ने महसुस भयो के?
यस्तो हामीले चाहिँ कस्तो भयो भने व्यवसाय चाहिँ मैले मेरो लाइफमा धेरैवटा गरेँ, तर त्यो सबै व्यवसाय चाहिँ पार्टनरसिपमा गरेँ। पार्टनरसिपमा गर्दाखेरि म धेरै नै फेल खाएको थिएँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब पार्टनरसिप मैले चाहिँ के डिसिजन गरेको थिएँ भने यदि पार्टनरसिप गर्ने नै हो भने मेरो मिसेस र हाम्रो परिवारसँग चाहिँ गर्ने भन्ने कन्सेप्टले चाहिँ हामीले एउटा सोच राखेको थिएँ।
सुरेश सुरेश हजुर
अनि मैले मेरो मिसेसलाई पनि के भने अब मैले हामीले धेरै पार्टनरसिप कामहरू गरेँ, पार्टनर मैले अलिकति राम्रो हुन थालेपछि पार्टनरहरूले धोका दिने यस्तो कामहरू धेरै भइसके पछाडि मलाई चाहिँ फ्रस्ट्रेसन जस्तो भयो। त्यसले गर्दा अब हामी काम गरेको थियौँ दुईजना बुढाबुढी, मैले पार्टनरसिप सम्झेँ भने लाइफ पार्टनर पनि तिमी नै भयो, बिजनेस पार्टनर पनि तिमी नै भयो, अब हामी यसरी जाने भनेर चाहिँ एउटा प्लान बनाएको थिएँ होइन।
हजुर
अनि त्यहाँबाट ल हुन्छ भनेर उसले पनि मलाई साथ दियो। अनि हामी एकअर्कालाई सपोर्ट गर्थ्यौँ अनि राइट सजेसनहरू चाहिँ दिन्थ्यौँ। अनि त्यसले गर्दाखेरि उसले पनि त्यो अनुसारको मेहनत गर्दै गयो, मैले पनि त्यही अनुसारको मेहनत गरेँ। उसको आयुर्वेदिक हो, म अर्ग्यानिक पार्ट हो, मेरो कमल विनायक अर्ग्यानिक सप्लायर भन्ने थियो, म अर्ग्यानिकको प्रोडक्टहरू लिएर आउँदै त्यसलाई सेल्स गर्दै गर्थेँ। अनि मिसेसले चाहिँ आयुर्वेदिक भयो, अनि दुइटै कुरा रिलेटेड भयो नि त, अर्ग्यानिक र आयुर्वेदिकलाई दुइटालाई चाहिँ हामीले साथ साथमा लिएर गइरहेको थियौँ। त्यस पछाडि मैले अनि तपाईँको 6-7 वर्ष पछाडि चाहिँ अब यसमा मात्र होइन, अब म चाहिँ अब अलिकति फिल्डमै खटेर काम गर्छु भनेर अनि त्यहाँबाट त्यसमा गर्ने क्रममा चाहिँ अनि मौरी पालनमा लाएर काम गर्दैछु अहिले।
हजुर। पढाइले चाहिँ यो व्यवसायमा चाहिँ कतिको उ गर्दो रहेछ, शिक्षा कतिको अनिवार्य रहेछ, के रहेछ म्याम, के भोग्नुभयो तपाईँले?
एकदम अनिवार्य नै छ। राम्रै पढाइ सँगसँगै अब व्यवहारिक पनि भयो मेरो चाहिँ। जुन पढेको कुरा हो त्यो प्र्याक्टिकल रूपमा चाहिँ यहाँ मैले युज गर्न पाएँ र धेरै हेल्प पनि भयो। ठिकै छ।
परिवारले चाहिँ सुरुमा यो सुरुवात गर्दाखेरि चाहिँ के थियो नि, परिवारको धारणा चाहिँ के थियो?
यत्रो व्यवसाय गर्नुभयो, अब यहाँ अब फेरि नयाँ थप के नै हुने हो भन्ने टाइपको थियो कि के थियो ऊर्जा चाहिँ?
खासै अब नगर्दा नि हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर
अब यत्रो यत्रो लस भइसक्यो, घरमै बरु केही गर, बरु जागिर खान जाऊ यताउति भन्नुहुन्थ्यो।
हजुर
तर हामीले चाहिँ अब आफ्नै व्यवसाय गर्नुपर्छ भनेर आफूले नै सुरुवात गऱ्यौँ।
हजुर।
अहिले चाहिँ खुसी हुनुहुन्छ, पहिला अहिले खुसी हुनुहुन्छ पहिलाको हेरिकन।
अहिले एकदम खुसी हुनुहुन्छ। तपाईँहरूको आफ्नै उत्पादन पनि यहीँ राख्नुहुन्छ होइन?
हजुर, हाम्रो आफ्नो उत्पादन यहीँबाट बिक्री गर्छौँ।
प्लस आयुर्वेदिक है।
हजुर,
ग्राहकहरूको प्रतिक्रिया चाहिँ के पाउनुहुन्छ, कस्तो छ?
राम्रो छ, फिडब्याक पनि राम्रो छ। जस अब ओरिजिनल भने पछाडि यहाँ आएर अनि हेरेर बुझेर गए पछाडि चाहिँ एकदम ढुक्क भएर जानुहुन्छ, फेरि फेरि आउनुहुन्छ, उहाँहरूले रिकमेन्ड पनि गर्नुहुन्छ, यस्तो छ सेवा सुविधा यस्तो छ भन्नुहुन्छ। हाम्रो ट्रिटमेन्टदेखि लिएर अनि यहाँ हाम्रा प्रोडक्टहरूदेखि लिएर सबैजना जस विश्वस्त भएर जानुभएको छ। र फेरि फेरि पनि आएर अनि अरूहरूलाई पनि यस्तो छ है भनेर मौखिक हुन्छ नि, मौखिक प्रचार जस्तो उहाँहरू आफै ग्राहकहरू आफै आफै गरेर चाहिँ त्यसरी कस्टमरहरू बढिरहनु भएको छ हाम्रो चाहिँ।
न अहिले त वैद्य पनि हुनुभयो हजुर है, अध्ययन गरेर।
हजुर हजुर।
अनि अब नर्मल औषधिहरू अरू हस्पिटलको मेडिसिन र यसमा आयुर्वेदमा चाहिँ के छ नि, त्यस्तो फरक चाहिँ के छ?
फरक चाहिँ अब आयुर्वेदिक भन्ने बित्तिकै यसले कुनै पनि साइड इफेक्ट गर्दैन भन्नुहुन्छ होइन। साइड इफेक्ट त अब आफ्नो बाटोमा त अलिक कडा खालको औषधि त इफेक्ट त गर्छ होइन, तर कति मात्रामा प्रयोग गर्ने के गर्ने भन्ने कुरामा निर्भर गर्छ। र अब सबसे राम्रो चाहिँ अब इमर्जेन्सी केसमा त एलोपेथी मेडिसिन युज गर्नै पर्छ, आयुर्वेद भनेर बस्नु भएन। तर अब लामो समय दीर्घ रोगको लागि चाहिँ आयुर्वेदिक एकदम राम्रो छ। र पहिलाको तुलनामा चाहिँ अब अहिले मोडर्नाइज भएको भएर पनि आयुर्वेदिक औषधिहरू पनि मोडर्नाइज भएर आइसक्यो, खाना पनि सजिलो होइन।
हजुर
अब पाउडरमा क्याप्सुलमा पहिला पहिला पाउडर मात्रै हुन्थ्यो, रफ हुन्थ्यो, अनि अलिक खानालाई चाहिँ गाह्रो हुन्थ्यो भने अहिले चाहिँ क्याप्सुलमा छ, लिक्विडमा पनि छ, खाना पनि सजिलो र चाँडो काम गर्ने भएको भएर जस राम्रो छ।
हजुर।
उहाँहरूले ग्राहकहरूले पनि राम्रो फिडब्याक दिनुभएको छ।
कस्तो बिरामी चाहिँ कुन खालका अलि बढी आउने चाहिँ कस्तो हुन्छ नि, त्यो रोगहरू कस्तो रोगको बढी आउँछन्?
अहिले चाहिँ विशेष गरी पाइल्सको समस्या धेरैमा छ। पाइल्स सम्बन्धी समस्या लिएर धेरैजना आउनुहुन्छ र हामीले यहाँबाट त्यस राम्रै सेवा सुविधा दिइरहेका छौँ।
हजुर।
मेडिसिनदेखि लिएर उपचारदेखि लिएर सबै गर्दै आएको छौँ। र ग्यास्ट्रिकको, पत्थरीको अनि यो हाड जोड्ने सम्बन्धीको समस्याहरू लिएर आइरहनु भएको छ।
सबैभन्दा बढी आउने चाहिँ पाइल्सको, पाइल्स ग्यास्ट्रिक।
पाइल्सको सबसे बढी अहिले चाहिँ एकदम पाइल्स ग्यास्ट्रिकको
पाइल्सको चाहिँ के यो औषधि यो आयुर्वेदिकले काम गर्छ कि के हुन्छ?
मजाले, पाइल्सको चाहिँ एकदम राम्रो भनेको एलोपेथी भन्दा आयुर्वेदिक धेरै राम्रो छ। र यो अब मेडिसिन खाने, मेडिसिनले भएन भने चाहिँ तपाईँको क्षारसूत्र विधि, क्षारसूत्रबाट चाहिँ अपरेसन गरिन्छ क्या, क्षारसूत्र विधि भनिन्छ आयुर्वेदमा। त्यो चाहिँ धागोले बाँधेर त्यसलाई त्यो हटाउन सकिन्छ कि, र त्यसरी पनि गरेर जस मान्छेलाई सेवा सुविधा दिइरहेको छौँ।
त्यो चाहिँ कस्तो महँगो चाहिँ के हुन्छ मेडिकल जन हामीले उता गर्ने र यता?
मेडिकल भन्दा त आयुर्वेद धेरै सस्तो छ, धेरै नै सस्तो छ। अब धेरै त्यस्तो खर्च लाग्दैन।
आयुर्वेदमा कति लाग्छ कति लाग्ने रहेछ भन्ने जिज्ञासा भएका मान्छेहरूलाई चाहिँ पाइल्सको त म्याक्सिमम हुन्छ, कति हुन्छ यहाँ आउने म्याक्सिमम सबैभन्दा बढी पाइल्सकै आउँछ भन्नुभयो है।
हजुर हजुर।
के हुन्छ लगभग यति खर्च भयो भने चाहिँ हुने भन्ने के हुन्छ?
अब क्षारसूत्रै गर्नु पर्यो भने त 20-25 हजार लाग्ला होइन। अब मेडिसिनको लागि चाहिँ त्यस्तो 15 दिनकोमा 1000-1200 भए जति, 1000-1200ले चाहिँ मजाले पुग्छ। 15 दिनलाई चाहिँ मजाले त्यो औषधिहरूको त्यति कस्ट लाग्छ।
हजुरहरूको बजार चाहिँ के हो म्याम? अनलाइनबाट पनि अर्डर हुन्छ कि के हुन्छ चाहिँ? यहाँ मान्छेहरू यहीँ आएर खरिद बिक्री हुने मात्र कि अनलाइनबाट नि तपाईँहरूको यो छ भनेर सोधेर सामानहरू औषधिहरूको बारेमा सोधेर के अनलाइन गरिदिनुहोस् न भन्ने पनि हुन्छ कि के हुन्छ?
छ, अनलाइन पनि छ, आफै इन्क्वायरी गरेर पठाइदिनुहोस् यताउति भन्नेहरू पनि हुनुहुन्छ र डाइरेक्ट प्रत्यक्ष लिएर आउने पनि हुनुहुन्छ। अनि प्रत्यक्ष लिन आउनेमा चाहिँ यहाँ आउनुहुन्छ, लिएर जानुहुन्छ र अरूलाई पनि भन्नुहुन्छ कि यस्तो छ है यहाँ चाहिँ भनेर भनिदिनु भएको छ। त्यो भएर चाहिँ दुइटै चाहिँ हुन्छ।
कतिको जान्छ अनलाइनबाट चाहिँ?
अनलाइनबाट कति जति होला हाम्रो? अनलाइनबाट त त्यति धेरै चाहिँ प्रत्यक्ष नै बढी जान्छ होइन।
प्रत्यक्ष नै जस्तो अब यसमा त तपाईँको कस्तो हुन्छ भने मान्छेलाई अलिकति सोधखोज गर्ने चाहिँ अब जस्तै रेगुलर खाइरहने मान्छेले चाहिँ अनलाइनबाट मगाउँछ होइन, नत्र भने समस्या परेको मान्छे चाहिँ यहीँ आएर जस्तै काउन्सिलिङ गरिसके पछाडि मात्रै उनीहरूले मेडिसिन लैजाने हो नि त।
सोधखोज चाहिँ अनलाइन चाहिँ हुन्छ होइन, यहीँ आएर कन्सल्ट गरेर
यो अब यो अरू चिज जस्तो तपाईँको एउटा किनौँ खाइहालौँ भन्ने खालको चिज भएन नि त।
भन्ने कुरा भएन होइन।
यो त रोग आफूलाई छ भने मात्रै, अब यो रेगुलर लिइरहने चिज पनि भएन नि त, यो त रोग छ भने मात्रै लिने हो नि त।
तपाईँहरूको घरमा आफ्नो घरमा चाहिँ प्राय आयुर्वेदिक नै चल्छ त्यसो भए होइन?
प्राय मम्मी भन्नुहुन्छ यो टेबलभरि के वैद्य पसल जस्तो भन्नुहुन्छ प्राय टेबलभरि सबै औषधि छ कि।
ए घरमा? ए
अनि कसैलाई केही भयो भने औषधि दिनु न भन्छ, त्यही दियो होइन, त्यहीँबाट दिने पनि गर्छ। अब कारखानामा पनि हाम्रो केटाहरूले अहिले चाहिँ सबैले आयुर्वेदिकै खान थालेछन्। अब उनीहरूलाई अब केही भयो भने अब मैले दिइहाल्छु नि त, उहाँले ल्याइदियो ल्याइदियो भन्नुहुन्छ, अनि दिन्छु, अनि ठिक हुन्छ उनीहरूलाई। अनि अहिले चाहिँ डाइरेक्ट भन्छन् मलाई यो ल्याइदिनुहोस् त्यो ल्याइदिनुहोस् भनेर।
यत्रो वर्ष भयो, 10-11 वर्ष भयो म्याम है।
हजुर।
रमाइलो घटना चाहिँ के छ ग्राहकहरू कस्तो कस्तो दुई चारवटा सम्झिन योग्य स्मरण योग्य रमाइलोहरू चाहिँ ग्राहकसँगको केही?
पाइल्सकै केसमा पनि उहाँलाई मैले हेरेको थिएँ, एकजना कहाँको हुनुहुन्थ्यो, दुवाकोटकै कहाँको बुवा हुनुहुन्थ्यो। अनि उहाँको हामीले सफल उपचार गऱ्यौँ यहाँबाट। र बेला बेलामा उहाँ केही नभए पनि बेला बेलामा आएर हाई हेलो गरेर जानुहुन्छ।
ए अहिले पनि?
अहिले पनि आउनुहुन्छ, यो बाटो हिँड्नुभयो भने उहाँले मलाई नबोलाई जानुहुन्न। अनि जस रमाइलो गरेर जानुहुन्छ भन्नुहुन्छ। अनि उहाँले गर्दा पनि धेरैजनालाई पठाउनु भएको छ उहाँले पनि।
ए
उहाँको जुन समस्या थियो पाइल्सको त्यो ठिक भयो, हामीले यहाँबाट उपचार गऱ्यौँ उहाँको। अनि त्यही भएर यो बाटो हिँडेको बेलामा चाहिँ उहाँले हाई नभए पनि यहाँ आएर भेटेर नमस्ते भनेर जानुहुन्छ कि।
ए
त्यो चाहिँ अहिले सम्झिनु योग्य नै छ। त्यस्तो पेसेन्ट त थुप्रैजना हुनुहुन्छ, त्यस्तो केसहरू पनि छ। अहिले त रिसेन्टली याद आएन।
त्योभन्दा पनि कस्तो हो भने अब हामीले व्यवसाय धेरै गर्यो, त्यस मध्येमा पनि यो व्यवसाय गर्दाखेरि चाहिँ हामीलाई धेरै मान्छेले चिन्यो कि, त्यो चाहिँ एउटा खुसी लाग्छ।
त्यो चाहिँ हो,
किन भन्दाखेरि यो चाहिँ समाजसेवा जस्तो पनि भयो, समाजसेवा पनि भयो है, अनि कसैको उद्धार पनि हुन्छ। कहिलेकाहीँ हामी चाहिँ कोही दुःख पाएको मान्छेहरू आउनुभयो भने हामी मेडिसिनहरू किन्न नसक्ने मान्छेहरूलाई हामीले त्यसरी पनि कहिलेकाहीँ चाहिँ फ्रीमा पनि दिइरहेका हुन्छौँ।
त्यहाँ बस्दै गर्नु न।
अनि कतिचोटि हामी चाहिँ यो शिविरहरू पनि राखिरहेका हुन्छौँ क्या, यो निःशुल्क स्वास्थ्य शिविरहरू पनि राखिरहेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई त्यो सेवा गर्न पाउँदाखेरि र मान्छेहरूले हामीलाई चिन्दाखेरि चाहिँ एकदम मजा लाग्छ।
खुसी। आयुर्वेदले के चाहिँ दियो जस्तो लाग्छ म्याम? तपाईँले त अब आफ्नो समय दिइराख्नु भएको छ, मेहनत दिइराख्नु भएको छ, पढाइ यही सम्बन्धी गर्नुभयो है, अनि यो पसलले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, पसलले सबै थोक दियो जस्तो लाग्छ मलाई चाहिँ। सम्मान दियो, चिनायो आफूलाई होइन, र अब खुसी पनि दियो, साथसाथै अब कमाइ पनि भयो अलिअलि होइन, सबै कुरा दियो, सम्पन्नै बनायो सबै कुराले, चिनजानदेखि लिएर अब सबै कुरा।
सबै पायो जस्तो लाग्छ? कमाइले हुने कुराहरू सबै दियो। व्यवसाय गर्दा गर्दै अब धेरै ठक्कर खायो भन्नुभयो यताउता, म अब चाहिँ उड्न सक्छु है भन्ने त्यो टाइपको चाहिँ यही सञ्चालन गरेको कति पछि लगभग कस्तो महसुस, कहाँबाट महसुस भयो नि तपाईँलाई?
लगभग 6-7 वर्ष पछाडि नै होला है लाग्यो।
6-7 वर्ष लाग्यो उठ्नलाई?
6-7 वर्ष त धेरै, 2 वर्ष जति त 2 त कम्प्लिट हाम्रो।
होइन, तपाईँको एक दुई वर्षमा 2 वर्ष जति चाहिँ हामी स्ट्रगल टाइम नै भयो।
ए यो खोलिसकेपछि पनि है?
2 वर्षसम्म चाहिँ हामीले अब नयाँ फिल्डमा हात हालेको भयो नि त, त्यसले गर्दाखेरि अलिकति बुझ्नलाई चाहिँ टाइम लाग्यो। अनि त्यस पछाडि 2 वर्ष लगभग त्यस पछाडि अनि केही समय पछाडि चाहिँ हामीले चाहिँ वे भेटाउन थाल्यौँ। अनि त्यस पछाडि उसलाई पढ्नुपर्छ भन्ने टाइपले भएपछि अब हामी चाहिँ यो काम गर्ने भनेपछि त पढ्नुपर्छ, यसलाई गर्नुपर्छ भन्ने टाइपले चाहिँ उसलाई चाहिँ पढाउन थाल्यो। त्यसमा मैले सपोर्ट गरेर लगभग 1-2 वर्ष मैले आफैले पनि यताउता अब अर्ग्यानिक कामहरू गर्दाखेरि त मैले आफैले पनि पसलमा बस्नु सक्ने भएँ। अनि जब उसले पढ्दै गयो त्यसपछि हामी आयुर्वेदिकपट्टिकैमा चाहिँ लाग्न थालिसकेपछि अनि उसलाई सपोर्ट भयो। अनि फेरि कस्तो हुँदो रहेछ भने तपाईँको काम र पेसा के अरे पढाइ एउटै भएपछि चाहिँ तपाईँको छिटो क्याच गर्न सक्ने क्षमता हुन्छ। किन कस्टमर नै तपाईँको धेरै जस्तो आइरहने, कस्टमरले पनि धेरै कुराहरू हामीलाई सिकाउने, हाम्रो कामले गर्दा हाम्रो काम सिकाउने भएको कारणले गर्दाखेरि त्यो धेरै फाइदा हुँदो रहेछ। अनि अब जस्तै अनि हामीले चाहिँ आफ्नो लोकल एरिया जस्तै हाम्रो घर यहीँ हो, अनि हामीले चाहिँ यहाँ बस्दाखेरि चाहिँ अब हामी चाहिँ यो दुई दिनको व्यवसाय गर्ने होइन, यसलाई चाहिँ अलिकति लङ टर्मको रूपमा जानुपर्छ भन्ने सोच राखेर चाहिँ कुनै पनि कस्टमर आउनुहुन्छ, जस्तै पेसेन्टहरू आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ 10 रुपियाँको औषधिले ठिक हुन्छ भने हामी 10 रुपियाँलाई मात्रै रिकमेन्ड गर्ने है, 10 त्योभन्दा बढीको त्यो जथाभावी औषधिहरू नदिने, त्यो नगर्ने है भनेर हामीले पहिला नै प्लान बनाएर आएको थियो कि। त्यही भएर बरु कति मान्छेहरू आउँदा म औषधि नै नदिकन पठाइदिन्थेँ, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई औषधि नखाइकन ठिक हुन्छ भने बरु काउन्सिलिङ मात्रै गरेर पठाइदिने, अनि तपाईँको औषधि खाएर ठिक हुन्छ भने चाहिँ अनि औषधि दिने वातावरण मैले डक्टरसँग नि उहाँसँग म्याडमसँग पनि मैले त्यही कुराहरू गर्थेँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पछि पछि चाहिँ आफसे आफ विश्वास बढेर चाहिँ रिकमेन्ड गर्नुभयो होइन अरूहरूलाई। अनि त्यसले गर्दाखेरि हाम्रो ग्राहकहरू चाहिँ अहिले पनि इनफ।
सुरु सुरुमा व्यवसायमा त्यति फाइदा भएन अथवा राम्रो सोचे जस्तो अलिक पाउनलाई 6-7 वर्ष सङ्घर्ष गर्नु पर्यो भन्नुभयो है।
हजुर,
यो चाहिँ के भएर घाटा लाग्दो रहेछ नि? डेट एक्सपायर भएर अथवा वेस्टेज बढी भएर कि के बिक्री वितरण नै कम भएर कि के?
सुरुमा चाहिँ हाम्रो भक्तपुरमा राख्दाखेरि चाहिँ डिलर नजिक थिएन र सब डिलरहरूसँग हामीले लिनुपर्ने, सब डिलरहरूसँग लिए पछाडि उनीहरूले एक्सपायरी डेटहरू नलाने हुन्थ्यो कि, अनि कति लगभग 3-4 कार्टुन त त्यसै वेस्ट नै हुनुहुन्थ्यो।
ए हजुर।
त्यति बेला हाम्रो मनी अब त्यो फ्रिज त भयो, फ्रिज पनि भयो, वेस्ट नै गयो नि त, त्यस्तो हुन्थ्यो। अनि पछि पछि भएपछि अब अलिक चल्न थाले पछाडि चाहिँ अनि डिलरहरू पनि आफै आउने गर्ने गरेको भएर चाहिँ अलिक सजिलो भयो। खास चाहिँ एक्सपायरीकै टेन्सन हो, अरू त खासै केही हुँदैन।
सुरुवातको व्यापारको केही सम्झिनुहुन्छ? सुरुको दिन चाहिँ कति भएको थियो, केही सम्झना छैन?
सुरुमा 1500 कि 3000 जस्तो भएको सुरुको दिन नै।
सुरुको दिन?
हजुर, सुरुको दिन 3000, त्यस पछाडि
ए अँ, त्यसबाट नाफा चाहिँ के भयो नि? 3000बाट के हुँदो रहेछ
त्यसमा त एकदम कम, 1-2% मात्रै, जस्तो हामीले
नाफा मार्जिन चाहिँ एकदम कम थियो, कोही 2-3%
जम्मा? ए
पसल चलाउनु थियो
अनि
पतञ्जल।
पतञ्जलीको
पतञ्जलीको आइटम चाहिँ कोही 2-3%, कोही 10%सम्म चाहिँ हुन्थ्यो होइन। तर अब यहाँ कोठा भाडा महँगो हो, अनि त्यहाँ त्यसले गर्दाखेरि अब हामी दुईजना मान्छे लागिरहेका छौँ होइन। तर सेल्स देखियो अब जस्तै नर्मल्ली 3000 देखिए पनि तपाईँको मार्जिन कम भएको कारणले गर्दाखेरि हामीले केही समय चाहिँ खुसी ह्याप्पी चाहिँ भयौँ होइन, तर इन्कम चाहिँ थिएन त्यति होइन।
मार्जिन चाहिँ कमी थिएन।
तर त्यसले चाहिँ हामीलाई एउटा चाहिँ राइट वे देखायो कि ए यो काम गर्दै गएपछि अरू कुनै कामहरू पनि हामीले यसमा बिचमा एड गर्न सक्छौँ भन्ने कुरामा अप्सन खोज्दै जाँदाखेरि अर्ग्यानिक गरेको, अनि
अर्ग्यानिक गर्दा गर्दा अनि मौरी
हजुर।
अर्ग्यानिक गरेँ फेरि अनि त्यहाँबाट मौरी पालन गर्न थालेँ मैले।
पालन सम्बन्धी
उहाँले चाहिँ तपाईँको यो के भन्छ आयुर्वेदिकपट्टि
त्यत्रो गर्दाखेरि चाहिँ यत्रो वर्ष नहुँदा एकदम नर्मलै हुँदाखेरि चाहिँ ए यो पनि नहुने रहेछ, सारा ठाउँ हरेस खाइयो, मान्छेले सोचे ठिकै भयो, म त तनाव भयो भन्ने त्यस्तो टाइपको केही सोच आएन मनमा, ए छोडिदिउँ भन्ने?
अहिलेसम्म चाहिँ आएको छैन, अझ गर्नुपर्छ।
बिचमा चाहिँ के भयो, बिचको भोगाइ भनिदिउँ न।
बिचको भोगाइ हुनाले
त्यो बिचमा चाहिँ केही भने कुनै बेला चाहिँ हुन्छ नि यो पनि नहुने।
एकताका चाहिँ कस्तो भएको थियो भने, एकताका चाहिँ हाम्रो कस्तो भएको थियो भने डेलिभरी थियो जस्तै मेरो बाबु जन्मेको थियो, अनि कोरोनाको टाइममा चाहिँ अब मलाई खासै त्यति नलेज थिएन यो आयुर्वेदिक, आयुर्वेदिक थियो, अब बाध्यता थियो, मैले चाहिँ फोन आउँथ्यो, अब 1 घन्टा 2 घन्टाको लाइनमा पनि आएर चाहिँ पसल खोलिदिनु पर्ने सिचुएसन आउँथ्यो होइन।
कोरोनाको टाइममा
ऊ अब डेलिभरी भएर बसिरहेको थियो, त्यतिखेर चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो। अनि त्यहाँबाट उसले के भन्यो, के डिसिजन लियो भने होइन म गएर गर्छु, च्यालेन्जेस मोल्छु म, तर सबैलाई सर्भिस चाहिँ दिनुपर्छ भनेर ऊ आफै आएर पनि पसलमा बसेको थियो त्यतिखेर होइन। त्यस्तोसम्म चाहिँ एउटा चाहिँ आत्मविश्वासले चाहिँ उसले काम गरेको थियो। त्यसले गर्दाखेरि नै होला जस त्यो बिचमा हामीलाई चाहिँ निराशता यताउता चाहिँ त्यस्तो भएन। तर यही एउटा बिजनेस हो जुन बिजनेसले चाहिँ हाम्रो आर्थिक अवस्थालाई चाहिँ अलिकति मजबुत बनाएको। यही बिजनेसले नै मेरो त कति समय लगभग 1-2 वर्ष मेरो मौरी पालनमा पनि त्यति राम्रो भएन। र त्यतिखेर मैले उसँग अलिअलि पैसा सापट लिएर यताउता गरेर म्यानेज गर्दै म पनि चल्दै हिँड्थेँ, किनभने छोटो समय थोरै लगानी गरेको थिएँ नि त, छोटो समयमा मैले धेरै एचिभ गर्नु थियो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो अलिकति समस्या परिरहेको थियो आर्थिकले। तर मैले पछि जब 2 वर्ष पछाडि चाहिँ अलिकति त्यसलाई पनि अलिकति स्मुथली गरेँ, अनि उसको सेपरेट मेरो सेपरेट गरेर चाहिँ अहिले हामी चाहिँ बिजनेस चलाइरहेको छौँ। तैपनि सेपरेट गरे तापनि सपोर्ट चाहिँ फेरि दुईजना हुन्छ, जस्तो मेरो मह उसले ल्याएर दिन्छ यहाँनिर होइन।
घर र पसल कसरी हेरिराख्नु भएको छ? कसरी समय कसरी मिलाउनुहुन्छ नि?
अलिकति म्यानेज गर्न चाहिँ गाह्रो छ, तर अब बुवा मम्मी अलिक सपोर्टिभ भएको भएर घरपट्टि मैले त्यति नहेरेर कामपट्टि मात्रै फोकस गर्न पाएको छु।
हजुर।
तर अलिक गाह्रो चाहिँ गाह्रै हो, घर दुइटै सम्हाल्नु चाहिँ अहिले मम्मी बुवा नभएको भए त गाह्रै पर्थ्यो होला, हामीले सक्दैनौँ पनि थियो होला, तर उहाँहरूको सपोर्ट भएको भएर चाहिँ हामीले गर्न सकेको छौँ अहिलेसम्म चाहिँ।
कति बजी खोल्नुहुन्छ, कति बजीसम्म हुन्छ यो चाहिँ?
बिहान 8 बजी खोल्यो, बेलुका 8 बजी बन्द गर्छ,
ए 12 घन्टा खोल्ने रहेछ है?
12 घन्टा त खेल्छ।
12 घन्टा। यो नियम त मैले हाम्रो ट्राभल एजेन्सी खोल्दादेखिकै नियम 24 12 आवर्स चाहिँ हामीले जहिले पनि बिहान 7 बजी खोल्यो भने बेलुका 7 बजी 8 बजी बन्द गर्ने।
12 घन्टा रात। हजुर।
अन्त हामीले योलाई चाहिँ अब उसलाई चाहिँ घरमा पनि काम ढिलाउनु पऱ्यो, अलिकति बच्चाहरू पढाउनु जानु पऱ्यो, अनि त्यही भएर हामी 1 घन्टा ढिलो भएर चाहिँ बिहान 8 बजी खोलेपछि बेलुका 8 बजी बन्द गरेर। अनि
कस्तो लाग्छ म्याम पढाइ एकातिर थियो, के विषयमा पढाइ, ब्याचलर के विषय थियो भन्नुभयो?
ब्याचलर त 8 थियो, बिएड थियो।
ए बिएड, एडबाट वैद्य, अहिले वैद्यकिरण नाममै वैद्यकिरण वैद्य जोडिन्छ, कस्तो के लाग्छ, के रहेछ यो?
हजुर ठिकै छ, म खुसी नै छु यो पेसामा।
हजुर।
र अब टिचर पनि त राम्रो त राम्रै हो, तर चाहिँ अब त्यो अब कहाँ कहाँ पढाउने के पढाउने भन्ने टेन्सन छुट्टै हुन्थ्यो होला, आफ्नो व्यवसाय पनि हुन्थेन होला त्यो उतापट्टि लागेको भए।
तर अब यो यतापट्टि भएको भएर चाहिँ अब सेवा पनि गर्न पाइयो होइन, अब आफ्नो अलिक धार्मिक मान्छे पनि त्यही भएर अब सेवा सहित अब व्यवसाय पनि भयो। अब मान्छेको फिडब्याक सुनेर चाहिँ अलिक सन्तुष्टि पनि हुन्छु, त्यो त राम्रो लाग्छ मलाई चाहिँ। यो व्यवसाय नै ठिक गरेछु जस्तो लाग्छ। यो पढेर चाहिँ मैले यो काम गरेर चाहिँ आफूलाई चाहिँ अनि बेस आनन्द महसुस हुन्छ।
सोचेको भन्दा अलिक फरक हुँदो रहेछ है। 8 पढेर सपना अर्कै थियो होला, अहिले चाहिँ वैद्यमा परिणत भयो होइन।
हजुर, सोचे भन्दा त हजुर फरक नै रहेछ अहिले।
के रहेछ यात्रा। आयुर्वेदको सम्भावनाको बारेमा भनिदिनु न, के छ? नर्मल मान्छेहरूले कोहीले इच्छा आकाङ्क्षा हुन्छ नि, हामी पनि गर्न चाहन्थ्यौँ के रहेछ भन्ने रुचि देखाउने मान्छेहरूलाई सम्भावना के छ यसको चाहिँ अहिले?
अहिलेको पहिलाको तुलनामा अहिले त एकदमै सम्भावना छ, एकदम राम्रो छ होइन यो व्यवसाय। अब पहिला पहिला चाहिँ मान्छेले आयुर्वेदिक भन्दा ओ त्यस्तो पनि खान्छ र त्यसले ढिला काम गर्छ भन्ने सोच हुन्थ्यो होइन। युज गर्नलाई नि सारा संसार सबै नभएपछि अन्त नभएपछि बल्ल आयुर्वेदको विकल्प हुन्थ्यो, आयुर्वेदपट्टि आउनुहुन्थ्यो होइन। तर अहिले चाहिँ कस्तो छ भने प्राथमिकता चाहिँ आयुर्वेदलाई दिनु थाल्नु भएको छ होइन। त्यो के कारणले भन्दा अब अहिले जनचेतना पनि भयो, फिडब्याक अनुसारले पनि भयो होइन।
ए
त्यो गर्दाखेरि अब अहिले चाहिँ अनि सरकारी तौरमा पनि देखि नै अहिले अलिकति सपोर्टिभ छ, पहिला पहिला चाहिँ थिएन। अनि अब अहिले कोटाहरू पनि खुलाउने होइन, अनि त्यस हिसाबले अब अहिले निःशुल्क पढाउने पनि, स्कलरसिपहरू दिने, मास्टरमा यो बाम्समा पनि मास्टरमा डिग्रीमा पनि दिने गरेको भएर बेस राम्रो छ। व्यवसाय गर्नलाई पनि त्यति गाह्रो पनि छैन, पढे अनुसारले गर्न सकिन्छ भन्ने चाहिँ।
सरको त्यत्रो श्रीमानको चाहिँ त्यत्रो व्यवसायहरू चाहिँ घाटामा जाँदा अथवा भने जस्तो सञ्चालन नहुँदाखेरि तपाईँहरूमा अलि निराश्य पनि त्यस्तो केही भएन त्यतिखेर चाहिँ के कस्तो थियो नि?
निराशापन त किन नहुनु,
सरले त झन् झनै म त डिप्रेसनमा गइसकेको थिएँ भन्नु, तपाईँलाई चाहिँ के थियो नि?
निराशा त अब थियो, तर भए पनि हजुर
एक पछि अर्को व्यवसाय गरेको छ है, सोचे जस्तो छैन, के लाग्थ्यो नि त्यतिखेर चाहिँ?
अब त खोइ के गर्ने के गर्ने जस्तो त भएको थियो, तर पनि अब हरेस चाहिँ खाइएन हामीले। दुईजनै फेरि निराश भएर बसेर पनि त भएन भनेर हामी एकअर्कालाई दुईजनालाई सम्हालिँदै अगाडि बढ्यौँ, त्यही नै हो होइन।
के भन्नु तपाईँ हरेस नखानुहोस् म छु भन्नुभयो क्या?
हामी एकअर्का अब हरेस नखाउँ, अगाडि बढाउँ भन्ने कुरा नै हुन्थ्यो, त्यही भएर गरिन्छ।
गरिन्छ नि, अरू अरू उपायहरू छन् भन्नुभयो।
एउटा भए नभए अर्को हुन्छ, अर्को नभए अर्को हुन्छ, किन हरेस खाने भन्ने कुरा हुन्थ्यो। र म पनि डिप्रेसन जस्तो त अलिअलि त भइहाल्थ्यो, धेरै काम धेरै उसमा असफल भयो भनेर होइन। तर पनि अब काम गर्नुपर्छ भन्ने चाहिँ जहिले हुन्थ्यो क्या उहाँलाई, काम चाहिँ गर्छु म, जस्तै जे पनि काम चाहिँ गर्छु भन्नुहुन्थ्यो, राति भए पनि काम गर्छु भन्नुहुन्थ्यो, गर्नु पनि हुन्छ, गर्नु पनि भएको छ अहिले पनि।
ए ए खोइ त्यो रकम जुटाउँदाखेरि चाहिँ अब गर्न सक्छ त भन्ने टाइप भएन नि त्यो चाहिँ?
अब अलिअलि त भयो, तर पनि गरियो।
सक्छौँ भने विश्वास त कसरी दिलाउनु भयो नि, त्यो चाहिँ भनिदिनु न।
विशेष त अब गरेपछि किन नहुने भन्ने कुरा भयो नि त, अनि गरौँ न, एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ गरौँ भन्ने कुरा भएको भएर गऱ्यौँ।
ए आयुर्वेदिक यस्तै अब नयाँ पिँढी हुन्छ नि तपाईँहरू जस्तै जस्तै घर गृहस्थी पनि गरेर हुन्छन् होइन, घर बाहिर गएर यस्तो गर्न सकिँदैन अथवा पढाइ एक किसिमको हुन्छ, ग्याप भइसकेको हुन्छ है, हुँदैन बिहे गरिसकेपछि त हुँदैन पढाइ, यस्तो सम्भव हुँदैन अथवा व्यवसायमा लाग्नु हुँदैन, सम्भव हुँदैन, कहाँ हुन्छ भन्छन् नि, अलिक कठिन हुन्छ भन्छन्।
निकाल।
त्यो पर फराकिलो दायरामा सोच्दाखेरि अथवा हेर्दाखेरि तपाईँले त प्र्याक्टिकल गरेर देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ तपाईँकै उमेर साथीहरू, यो उमेरका साथीहरू जो बेरोजगार हुनुहुन्छ अथवा घरमै बसेर नहुने रहेछ भन्ने हुन्छ नि, बन्धनमा एक किसिमको बन्धन हुन्छ भन्छन् नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
कतिपय अब सोचमा पनि भर पर्छ एक त होइन। म चाहिँ के भन्न चाहन्छु भने सबैले आफ्नो आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्छु। घर एकातिर काम एकातिर भन्दा पनि दुइटैलाई म्यानेज गर्दै लिएर जानुपर्छ, आत्मनिर्भर चाहिँ हुनुपर्छ। केही न केही सिप चाहिँ आफूमा हुनुपर्छ, अर्कामा मात्रै भर पर्नुहुन्न भन्न चाहन्छु म चाहिँ। र केही सिप सिकौँ र आफूले नै केही गरौँ भन्न पनि चाहन्छु।
आयुर्वेदिकमा तपाईँ त एक किसिमको सफल पनि हुनुहुन्छ होइन, अब यत्रो 11 वर्षको अनुभव पनि छ, कसैले सिक्न चाह्यो भने, रुचि राख्यो भने तपाईँ कहाँ यो ठाउँमा आएर सिक्दा तपाईँलाई भेटेर मजाले सल्लाह सुझाव लिन सकिने भएन, तपाईँ तयार हुनुहुन्छ?
एकदम सकिन्छ, एकदम एकदम तयार छु।
परिवारको धारणा चाहिँ के छ नि अहिले आएर चाहिँ के भन्नुहुन्छ नि? यसो बेलुका अब गफ गाफ हुन्छ, खाली समयमा कुराकानी हुन्छ है, बन्द चाहिँ हुँदैन तपाईँको कुनै दिन? शनिबार
बन्द शनिबार 2-3 घन्टा हुन्छ, 2-3 घन्टा त्यस्तै होइन।
जम्मा 2-3 घन्टा मात्र
अनि त्यस पछाडि केही पऱ्यो भने मात्रै,
यस्तो काम इम्पोर्टेन्ट केही पऱ्यो भने मात्रै अब
ए नभए कन्टिन्यू हुन्छ, कहिल्यै बन्द हुँदैन नभए।
नत्र त हजुर।
बेलुकाखेरि यस्तो हुन्छ कस्टमर अब जस्तै आइरहनु हुन्छ नि त, उहाँहरूलाई रेगुलर खाइरहनु पर्ने औषधिहरू हुन्छ। अनि उहाँहरूले फोन गऱ्यो भने चाहिँ म फ्री छु अथवा उहाँ फ्री छ भने नाम नम्बर सबै कुरा भन्नुभयो भने ल्याएर हामी चाहिँ डेलिभरी पनि गरिदिन्छौँ।
ए
हामीले सबै सर्भिसै दिन्छौँ।
शनिबार चाहिँ तपाईँको हाम्रो 3 बजी 4 बजी चाहिँ खोलिदिने नै गरेको।
ए अहिले चाहिँ फुर्सदमा यसो बस्दा, परिवारसँग बस्दा चाहिँ परिवारको धारणा चाहिँ के हुन्छ?
उहाँहरू पनि अहिले पहिला पहिला त आयुर्वेदिकपट्टि उहाँ खासै चासो थिएन, मम्मीलाई चाहिँ अलिअलि थियो है। अनि तर अहिले चाहिँ केही भयो भने नि आयुर्वेदिक खानुपर्छ, यस्तो यस्तो भएको छ, यस्तो के गर्ने भनेर सोध्नुहुन्छ। अनि आयुर्वेदिक औषधि पनि हेर्दै भन्नुहुन्छ। अहिले चाहिँ जस उहाँहरूको पनि इन्ट्रेस्ट पनि बढेको छ र राम्रो पनि अब फिडब्याक देख्नुभयो नि त, खाएर पनि होइन गरेर पनि। अनि पहिला प्राथमिकता अहिले चाहिँ आयुर्वेदै दिनुहुन्छ, पहिला चाहिँ दिनुहुन्थेन, आयुर्वेद दिनुहुन्छ अहिले चाहिँ।
ए व्यवसाय चाहिँ तपाईँको व्यवसाय हेरेर चाहिँ के भन्नुहुन्छ नि? त्यो व्यस्तता, 12 घन्टाको व्यस्तता है, मान्छेहरूको फोन।
उहाँहरू त एकदम सपोर्टिभ भएको भएर गर, हामी छौँ जे जे गर्नु छ गर भन्नुहुन्छ, कामै गर भन्नुहुन्छ।
ए हजुर।
हामी तिमीहरू चिन्ता नगर, घरपट्टिको हामी हेरिहाल्छौँ, तिमीहरू कामै गर भन्नुहुन्छ, काम गर, आफ्नो करियर बनाऊ भन्नुहुन्छ। उहाँहरू चाहिँ राम्रो सल्लाह सुझाव दिनुहुन्छ उहाँहरूले।
अहिले चाहिँ धेरै व्यवसाय गरेर तपाईँ नि सफल व्यवसायी हुनुभयो होइन, यसमा चाहिँ खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु।
सहरको चाहिँ हुँदा हुँदा अब निचोरमा चाहिँ अहिले मौरी पालन है, मौरी पालनबाट नि खुसी हुनु, दुइटै अहिले सबै दुइटै राम्रो भयो।
अहिले त धेरै सङ्घर्षपछि होला सायद हामी दुवैजना।
अहिले 5-6 वर्ष भयो मौरी पालन सरको चाहिँ होइन, विजय मौरी पालन भनेर राख्नु भएको छ।
हजुर,
अब यो पछि हामी लगतै मौरी पालन पनि देखाउँछौँ। म्यामको सफल आयुर्वेदिक पसल देखायौँ, अब यो पछि मौरी पालन लगतै मौरी पालन पनि देखाउँछौँ। अन्तमा केही भन्नु छ हजुरलाई व्यवसायको बारेमा चाहिँ? मान्छेहरूले केही कन्ट्याक्ट गर्नु पर्यो भने तपाईँलाई केही उपचारको लागि?
मेरो चाहिँ नर्को डायबिटिज फार्मा कमल विनायक भक्तपुरमा रहेको छ।
हजुर।
यो पोखरीको उत्तरीतर्फ नर्को बस पार्कमा रहेको छ। यदि हजुरहरूलाई कुनै समस्या छ, स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने हजुरहरू आएर यहाँ परामर्श लिने, स्वास्थ्य लाभ लिन सक्नुहुन्छ। र हाम्रो यो आयुर्वेद फार्ममा चाहिँ आयुर्वेदिक औषधि कम्पनीहरूको, थुप्रै औषधि कम्पनीहरूको मेडिसिनहरू पनि छ, आयुर्वेदिक औषधि पनि छ। हजुरहरूले यहाँ आएर सेवा लिन सक्नुहुन्छ भन्न चाहन्छु। र
हजुर।
सम्पर्कको लागि चाहिँ 9841809690मा र 9851058507मा पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। र हामीले यहाँ आउने ग्राहकहरूलाई चाहिँ हाम्रो प्रत्येक औषधिमा र हाम्रो प्रडक्टहरूमा चाहिँ 5 देखि 10% छुट चाहिँ हामी सबै नै दिइरहेका छौँ र दिन्छौँ पनि। हजुरहरूलाई त्यस्तो केही छ भने आएर चाहिन्छ भने चाहिँ यहाँ आएर सम्पर्क गर्नुहोला, यहाँ आउनुहोला भन्न चाहन्छु।
3000बाट सुरु गरेको व्यवसाय, सुरुको दिनको 3000 व्यवसाय आज चाहिँ कति हुन्छ म्याम? हाइएस्ट चाहिँ कति गर्नु भएको छ? सबैभन्दा बढी भएको दिन चाहिँ केही सम्झना छ त्यस्तो?
हाइएस्ट 30-35 जति होला, लगभग त्यति होला।
35,000 जति है। कस्तो लाग्छ नि 3000बाट 35,000 पुग्दा चाहिँ?
अनौठै लाग्छ नि होइन, रमाइलो पनि लाग्छ।
हजुर।
गरे के हुन्न र भन्ने जस्तो, जस आफैले त्यो उदाहरण जस्तो लाग्छ कि जस गर्न चाहिँ छोड्नु भएन, काम चाहिँ निरन्तर गरिरहनुपर्छ जस्तो लाग्छ।
त्यतिखेर 2-3% हुन्थ्यो भन्नुभयो, अहिले चाहिँ मोटामोटी एभरेजमा चाहिँ कति 10-20% भन्ने यस्तो के हुन्छ?
10-20%, 6-7% चाहिँ जस खर्च घटाएर 6-7 10% जति एभरेजमा बस्ला कि,
10% एभरेजमा।
ए हजुर।
अब यस्तो कुनै अब मेडिसिनहरूमा जस्तै 10-15% 20% पनि रहन्छ, कुनै तपाईँको कम पनि हुन्छ, किन हामीले चाहिँ यसमा 5 to 10% discount दिन्छौँ नि त।
कुनैमा त नफा पनि हुँदैन होइन।
त्यो डिस्काउन्टले गर्दाखेरि सबै यो मेडिसिनहरूमा त्यति नै चाहिँ पर्सेन्टेज आउँछ भन्ने छैन होइन, त्यसले गर्दाखेरि।
अहिले रोजगारी पनि सिर्जना गर्नुभएको छ कि के छ? स्टाफहरू पनि हुनुहुन्छ कि?
हजुर, स्टाफ
कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले दुईजना मात्रै राखेको छु,
ए हजुर।
त्यही हो।
हजुर, हस्, धन्यवाद।
हस्।
हस्।